दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाली राजनैतिक वृत्तमा देखिएको नेकपा भित्रको हलचल र यसको सेफ ल्यान्डिङका विषयमा हामी तपाईहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ। हिजो मात्रै पूर्ववत एमालेको ओली पक्ष र माधव नेपाल समूहको छुट्टा छुट्टै भेटवार्तापछि अबको नेकपाको राजनीति कतातिर मोडिन्छ र पार्टीभित्र देखिएको गतिरोध अन्त्य हुन्छ कि हुँदैन भन्ने सवालहरू उठिरहँदाखेरि आज हामी यिनै विषयमा आधारित रहेर कुराकानी गर्छौँ। आज हामी नेकपाका शीर्षस्थ दुईजना नेताहरूसँग आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र सुरुमा हामी पूर्व मन्त्री एवं नेकपाका नेता शेरबहादुर तामाङसँग कुराकानी गर्नेछौँ भने त्यसपछि नेकपाका स्थायी कमिटी सदस्य डाक्टर भीम रावलसँग हिजो उहाँ पनि माधव नेपाल समूह पक्षबाट वार्तामा हुनुहुन्थ्यो र हिजोको छलफलमा आखिर के भएको थियो उहाँसँग पनि हामी जान्ने प्रयास गर्नेछौँ। सुरुमा शेरबहादुर तामाङ नेकपाका नेता एवं पूर्व मन्त्री हामीसँग जोडिनु भएको छ। तामाङजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा।
नमस्कार।
आजको दिनमा नेकपाभित्र देखिएको गतिरोध, अबको हिजोको यो बैठक र त्यसपछिका घटनाक्रमले सेफ ल्यान्डिङतर्फ जान्छ त, गतिरोध अन्त्य हुन्छ त? सुरुमा
अब नेकपाभित्र अब एउटा पक्ष मात्र रहेन, विविध पक्षहरू रहे र विगतमा पार्टी अलग अलग हुँदाखेरि माओवादी र एमाले भित्रका विभिन्न पक्षहरूको बीचमा अब जुन खालको चाहिँ असमझदारीहरू थिए र ती असमझदारीहरूलाई सल्टाउँदै सल्टाउँदै जानुपर्ने कारणले पनि अब त्यो पक्षहरूको बीचमा बैठक बसेको हो र त्यो बैठकबाट एउटा चाहिँ निष्कर्ष निकालेर आजको बैठक बस्दा राम्रो नै हुन्थ्यो। तर पनि अब बैठक चाहिँ एउटा औपचारिक बैठकहरू बसिसकेपछि ती बैठकहरूमा चाहिँ प्रस्तावहरू आउँछन्, ती प्रस्ताव छलफल हुन्छ र आजकै बैठकबाट केही निष्कर्ष निक्लिहाल्ने त हामीले देखिहालेका छैनौँ। यसलाई केही समय लाग्छ, किनभने जुन बिन्दुबाट अब पार्टीमा एउटा चाहिँ असमझदारीहरू बढेको छ, नेतृत्वको बिचमा चाहिँ केही समस्याहरू पैदा भएको छ, यस्तो कुरा पच्चिनलाई, यस्तो कुरा सल्टाउनलाई एकदम रातारात त हुँदैन। तर पनि तपाईँको जुन प्रयत्नहरू भएको छ पार्टीभित्र एकताको लागि, त्यो नै राम्रो कुरा हो र त्यो प्रयत्नहरू चाहिँ अब निरन्तर जारी रहन्छ। र हामीलाई चाहिँ
आजको दिनमा तामाङजी जस्तो संसदीय दलको जोड घटाउसम्म चाहिँ राजनीति पुगेको छ र ओली पक्षले चाहिँ माधव नेपाल पक्षलाई मिलाउने वा चाहिँ बहुमतको ढङ्गले अर्थात् एक्लै संसद चलाउने भनेर यसरी यो अन्तर्विरोध जारी रहँदाखेरि अबको राजनैतिक मोड कता त, नेकपाको मोड कता त, 70 वर्षपछिको इतिहास कता जान्छ भन्ने चिन्ता छ नि।
अब हामीले पनि त्यो सुनेका छौँ, हामीले पनि सुनेका छौँ कि अब सांसदहरूको चाहिँ टाउको गन्न थालेको अथवा कतिपय ठाउँमा अब हस्ताक्षरै गर्न थाले हो कि भन्ने जस्ता सूचनाहरू हामीले पनि थाहा पाएका छौँ। यो ब्लन्डर हुनेछ, यो खराब कुरा हो, यस्तो गर्दै नगर्ने नेताहरूले। र यो तपाईँको चाहिँ सांसदको टाउको गन्ने भने चाहिँ जनताको टाउको गन्ने हो, किनभने सांसदहरू भने चाहिँ जनताबाट निर्वाचित भएर आएको हुन्छ। त्यसो भएकाले जनतालाई सांसदहरूलाई विभाजित गर्ने भने जनतालाई विभाजित गर्ने कुरा हो र नेपाली जनतालाई विभाजित गरेर, नेपाललाई नै विभाजित गरेर राजनीतिक दलका नेताहरूले यो तहमा त जानुहुन्न र त्यस्तो गरेको छ भने तत्काल स्टप गर्नुपर्छ। र अहिले तपाईँको चाहिँ समझदारी एकताको साथ अगाडि बढ्नुपर्ने बेलामा अब सांसदहरूलाई राख्दै बैठक राख्दै अनि नेताहरूले निर्देशन दिने, अब त्यस पछाडि अझ हस्ताक्षरसम्मको कुराहरू चाहिँ गर्न थाले अरे भन्नेसम्म हामीले पनि सुनेका छौँ। त्यस्तो कुरा त गर्नु हुँदैन। अब त्यो त तपाईँको चाहिँ नेतृत्वले यसो गर्न थाल्यो भने त अब पार्टी धेरै चाहिँ स्थितिमा अब पार्टीलाई धेरै समस्या पर्छ। पार्टी मात्र होइन, नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन नेपाली जनताले पनि वास्तवमा हेरिरहेकै छ नि त। त्यसो भएको कारणले
यसलाई चाहिँ भिसी पार्टीको असर मान्न सकिन्छ त?
होइन, यस्तो बेला अब नेताहरूको बिचमा समझदारी नै मुख्य कुरा हो र एकता नै मुख्य कुरा हो। र हामी वास्तवमा चाहिँ तपाईँको चाहिँ अहिले जुन ढङ्गले वार्ताहरू सुरु भएको छ यो सकारात्मक छ र यो वार्ताहरूबाट चाहिँ एउटा निष्कर्ष चाहिँ निस्किन्छ।
एउटा वार्ता चाहिँ सुरु गरियो पूर्ववत एमालेका चाहिँ ओली समूह र माधव समूह भनेर जसरी चाहिँ उहाँहरू छलफलमा जुट्नुभयो, यसले पूर्ववत माओवादीको मनमा चिसो पस्छ कि भन्ने अर्को आकलन, यसलाई कसरी चिन्नुहुन्छ?
होइन, पस्दैन। मैले अघि नै भने नि, यस्तो पस्नुपर्ने कारणै छैन, किनभने पार्टी चाहिँ एउटा मात्र पक्ष रहेन नि, पार्टीभित्र अनेक पक्षहरू छन्। ती सबै पक्षहरूलाई चाहिँ तपाईँ समेट्दै समेट्दै सँगाल्दै लगेर अन्ततोगत एउटा बनाउनु छ नि हामीले। यहाँभित्र चाहिँ तपाईँको विविध कोणहरू छन्, एउटा मात्र कोण रहेन र विविध कोणहरूलाई चाहिँ जोडेर अनि एउटा कोण बनाउनु जरुरी छ। त्यसको लागि चाहिँ अब यो सबैलाई थाहा छ नि, नेकपाभित्र चाहिँ तपाईँको चाहिँ अनेक खालका चाहिँ समस्याहरू छन्, ती समस्याहरूलाई मिलाएर लानुपर्ने आवश्यकता छ। र हामीलाई चाहिँ के विश्वास छ भने नेतृत्व यति अपरिपक्व छैन, यी सबै नेताहरूले चाहिँ अन्ततोगत यो सबै कुराहरूलाई सँगालेर एउटा कोण बनाउने, पार्टीलाई एक जग्गा चाहिँ बनाउने छ।
तपाईँ एउटा दिग्गज नेता, कानुनको विद्यार्थी पनि, जसरी सरकारले अध्यादेश ल्याइसकेपछि चाहिँ पार्टीभित्र यो बेमेलको परिस्थिति सिर्जना भएको हो या चाहिँ अन्तर सङ्घर्ष अगाडिबाट नै जारी थियो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
होइन, यो त तपाईँको चाहिँ पार्टीहरूमा यस्तो त हुन्छ नै, विभिन्न कोणहरू हुन्छ, अब विभिन्न अन्तरसङ्घर्षहरू हुन्छ, फेरि एकता हुन्छ। यो त तपाईँको चाहिँ सङ्घर्ष एकताको प्रक्रियाबाटै आएको चाहिँ पार्टीहरू हुन्। सबै पार्टीमा त्यो खालको चाहिँ एउटा सिस्टम त चलेकै हुन्छ। त्यसो भएले सङ्घर्ष अनि एकता, सङ्घर्ष एकता यी दुवैको चाहिँ अब अगाडि बढ्दै जान्छ र मार्क्सिजमले पनि त्यही भन्छ। त्यसो भएले कारणले तपाईँको चाहिँ अन्तर सङ्घर्ष, सङ्घर्षबाट फेरि एकता र एकताबाट मजबुतीकरण र पार्टी चाहिँ एउटा एक ढिक्का भएर जाने विषय प्रवृत्ति र त्यो खालको एउटा श्रृङ्खला नै हो। त्यसो भएको कारणले यो कतिपय अब यो अध्यादेशका विषयहरू पनि थपियो। विगतमा अरू पनि धेरै विषयहरू थिए, धेरै विषयहरू चाहिँ तपाईँको चाहिँ पार्टीभित्र सुल्झाउनु पर्ने समस्यालाई चाहिँ समाप्त गर्नुपर्ने विषयहरू त थिए। त्यस भएकाले यी विषयहरूमा अझ बढी तपाईँको चाहिँ अध्यादेशको विषय थपिन आएको कारणले अहिले अलिक बढी त्यसमा चाहिँ नेताहरूको बिचमा अलिक बढी व्यापक छलफल हुन थालेको।
यहाँको भनाइको आशय बुझ्दा जसरी चाहिँ आज मात्रै सचिवालय बैठक डाकिएको छ, त्यसपछि नेतृत्वलाई चाहिँ स्थायी कमिटी बैठक बोलाउनका निम्ति दबाब एकातिर छ। हिजो भएको छलफलपछि पार्टीभित्र बृहत रूपमा छलफल हुनुपर्थ्यो र त्यसपछि सचिवालय बोलाउनु पर्थ्यो भन्ने हो।
अब यस्तो हो, नेताहरूको बिचमा तपाईँको चाहिँ एक खालको समझदारी नभइकन अब हामी कार्यकर्ताले त अब त्यो हामीले गरेका कुरा, हामीले गरेको डिसिजन त अब नेता नेतृत्वले मान्ने कुरा त भएन। त्यसो भएको कारणले नेता नेतृत्व नै अन्ततोगत त नेतृत्वले के गर्छ भन्ने कुरा नै प्रमुख हुन्छ। त्यसैले नेतृत्वको बिचमा एक खालको समझदारी नभइकन तपाईँको चाहिँ हामी अगाडि बढ्न थाल्यौँ भने त्यसले झन् बढी अब त्यसको चाहिँ एक खालको चाहिँ त्यसको रिजल्ट जुन सकारात्मक रिजल्ट ल्याउनको लागि हामी कोसिस गरिरहेका हुन्छौँ, तर त्यो सकारात्मक रिजल्ट आउनुभन्दा तपाईँको चाहिँ नकारात्मक आउन सक्ने सम्भावना हुन्छ, झन् बढी छाराष्ट हुनसक्छ। त्यस भएको कारणले अब बैठक बस्नु सकारात्मक हो, बैठकमा पनि छलफल हुनसक्छ, तर बैठकबाटै सबै निष्कर्ष निक्लिन्छ भन्ने छैन, किनभने अरू धेरै चिजहरू बैठक बस्नु अगाडि धेरै होमवर्कहरू गर्नु जरुरी छ। र अहिले नेकपाको आन्तरिक चाहिँ राजनीतिभित्र धेरै खालका चाहिँ होमवर्कहरू, धेरै खालका चाहिँ अनौपचारिक बैठकहरू, धेरै खालका समझदारीहरू बस्नुपर्ने आवश्यकता हामीले पनि महसुस गरेका छौँ। त्यो महसुसतालाई तपाईँको चाहिँ औपचारिक कुनै एउटा चाहिँ ठाउँमा बस्न साथै त्यो चाहिँ सोल्युसन निक्लिहाल्छ भन्ने छैन। त्यस भएले आजको स्थायी कमिटीको बैठकबाट पनि तत्काल सोल्युसन निस्किने हामी देखिरहेका छैनौँ र त्यसैले नेताहरूको बिचमा एउटा अनौपचारिक खालका धेरै खालका चाहिँ धेरै कोणबाट धेरै नेताहरूको बिचमा चाहिँ आवश्यक परामर्श, छलफल, बैठक बसेर मात्रै यसको निष्कर्षहरू चाहिँ बाहिर आउनु चाहिँ राम्रो हुन्छ।
यसको मतलब आज बस्ने सचिवालय बैठकले चाहिँ सही डिसिजन र चाहिँ पार्टी पङ्क्तिलाई चाहिँ एक ढिक्का बनाउन सक्ने गरी निर्णय गर्न सकेन भने यसको दूरगामी प्रभाव अझ जटिल देख्नुहुन्छ यहाँले।
हामी कार्यकर्ता जटिल जटिल बन्छ, किनभने तपाईँको चाहिँ अब पार्टीको चाहिँ मुख्य बैठकहरूबाट तपाईँको चाहिँ नेताहरूको केवल अब बैठक चाहिँ दन्त बजानको लागि मात्रै बैठक हुन थाल्यो भने त त्यसले त दूरगामी असर पर्छ। त्यसैले बैठक भनेको त सोल्युसनको लागि बस्ने हो र तपाईँको बैठक चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लगाउनलाई, कसैले कुनै नेताले कसैलाई होच्याउनको लागि, कसैले कसैलाई चाहिँ समाप्त गर्छु भनेर चाहिँ भन्नको लागि होइन नि त। बैठकबाट त निष्कर्षहरू निकालेर तपाईँको चाहिँ त्यसले चाहिँ वास्तवमा जनताको बिचमा, कार्यकर्ताको बिचमा एउटा सकारात्मक सन्देश दिनको लागि हो नि। त्यसमाले बैठकबाट आउने निष्कर्षहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले जानुपर्नेमा बैठक चाहिँ केवल अब नेताहरूको बिचको चाहिँ असमझदारीहरूलाई झन् पोखाउनको लागि अनि नेताहरूको बिचमा रहेको असमझदारीहरूलाई चाहिँ एकले अर्कालाई चाहिँ दोषारोपण, आरोप प्रत्यारोपको लागि हो भने त त्यसले त सकारात्मक सन्देश त दिँदैन। त्यसको कारण त्यसको लागि अलिकति बढी होमवर्क जरुरी छ र सम्भवतः नेताहरूले हिजो अस्तिदेखि नै कमसेकम 2-3 दिनदेखि यसमा अलिक व्यापक रूपमा लागेकै छन् र यो स्थितिबाट पार पाउनको लागि सम्भवतः नेतृत्वले अब यी सबै कुराहरूलाई ध्यानमा राखेरै बैठक डाकेको हुनसक्छ र हामी आशा गरौँ यो बैठकबाट केही न केही निष्कर्ष त निक्लिन्छ होला, तर निस्केन भने पनि अब अनौपचारिक छलफलहरू व्यापक बनाएर पार्टीलाई एक ढिक्क बनाउने कुरामा सबै लाग्नुपर्ने आवश्यकता छ।
हिजोको बैठक जुन हिजो राखिएको दुई पक्ष बीचको छलफल थियो, यसले चाहिँ टाउका गन्ने प्रवृत्ति हाबी भयो कि भन्ने चाहिँ संशय चाहिँ पैदा भएको छ यहाँहरूको मनमा।
अब त्यही मैले अघि पनि अब शङ्का व्यक्त गरिरहेको छु कि कतै तपाईँको चाहिँ नेतृत्व पक्षैबाट चाहिँ केही सांसदहरूको टाउको गन्न थालेको भन्ने जस्ता सूचनाहरू हामीले पाएका छौँ। यो अत्यन्त ब्लन्डर, यो खराब कुरा हो, यस्तो गर्नै हुँदैन र हामी कतै टाउको गनिएर बाँधिने चाहिँ टाउको गनिएर चाहिँ सङ्ख्या राखेर चाहिँ सङ्ख्यामा हामी बाँधिन चाहँदैनौँ। हामी आम देशभरिका कार्यकर्ताहरू, देशभरिका नेतृत्वहरू, देशभरिका तपाईँको चाहिँ तल्लो तहका कार्यकर्ताहरू हामी के चाहन्छौँ भने पार्टीको एकता नै हो र यो एकताको बिचमा कहीँ कतै हाम्रा टाउकाहरू बनेर नेतृत्वले चाहिँ कहीँ कतै चाहिँ खराब खालका चाहिँ योजनाहरू, सोचाइहरू, चिन्तनहरू यदि कहीँ कतै बोकेको छ भने हामी कार्यकर्ता पनि हेरेर चाहिँ बस्दैनौँ। हामी तपाईँको चाहिँ शालीनतापूर्वक नेतृत्वलाई नमस्कार गर्दै क्रस गर्नको लागि तयारी कार्यकर्ता पनि हुनैपर्ने हुन्छ। त्यसैले यो पार्टी कम्युनिस्ट आन्दोलन जोगाउनको लागि जति पनि चाहिँ खराब कुराहरू भइरहेका छन्, यी भइरहेका कुराहरूलाई चाहिँ क्रस गरेर जाने क्षमता कार्यकर्ताले राख्नुपर्छ, राख्छौँ पनि। त्यसो भएको कारणले यस्तो चिजहरूमा चाहिँ हामी नेतृत्वलाई के आग्रह गरिरहेका छौँ भने अहिले असमझदारी बढ्ने खालका काम, कारवाही, कदम कुनै पनि नगरोस्, कुनै पनि खालका चाहिँ कदमहरू नचालोस् भन्ने कुरामा हामी सचेत गराइरहेका
हस् तामाङजी, समय संवादका लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
छौँ। धन्यवाद मेरो पनि।
उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं पूर्व मन्त्री, कानुन मन्त्री शेरबहादुर तामाङ। आज हामीले विशेष गरी नेकपाभित्र देखिएको अन्तरसङ्घर्षका विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ र जसरी केपी शर्मा ओली नेतृत्वको सरकार र हिजो मात्रै पूर्ववत एमालेका दुई किता बीच बसेको बैठकले पार्टीभित्रको संशयलाई कम गर्छ, अर्थात् यसले अझ बल्झ्याउँछ। यो राजनैतिक वृत्तमा एउटा पेचिलो प्रश्न बनेर अगाडि उभिएको छ र यी प्रश्नहरूका अनुत्तरित उत्तरहरू खोज्ने प्रयास आज हाम्रो जारी रहेको छ। हिजो मात्रै दुई समूह बीच बसेको बैठकमा माधव नेपाल पक्षबाट डाक्टर भीम रावल, नेकपा स्थायी कमिटी सदस्य, उहाँ पनि त्यहाँ बस्नु भएको थियो। त्यो भित्र के के छलफल भयो त? त्यो भित्रको छलफलले पार्टीको अबको कार्यदिशा निर्देश गर्छ या चाहिँ झन पार्टीमा उल्झन पैदा गर्छ? आज हामी उनै नेता भीम रावलसँग पनि जोडिने प्रयास गरिरहेका छौँ र हिजोको बैठकको एजेन्डा र हिजोको बैठकमा भएको छलफल के हो त, आज हामी उहाँसँग पनि यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर भीम रावल, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। डाक्टर भीम रावल हामीसँग अब जोडिने प्रयासमा हुनुहुन्छ। नेकपा भित्रको रस्साकसी सघन छलफलसँगै संसदीय दलको जोड घटाउसम्म पुगेको छ र यो स्थितिले नेकपा कतै विभाजनको सङ्घारमा पुग्छ कि भन्ने एउटा चिन्ता थपिएको छ। यी विषयमा आज कुराकानी गर्न डाक्टर भीम रावल जोडिनु भएको छ। यहाँलाई स्वागत छ रावलजी कार्यक्रम सन्दर्भमा।
धन्यवाद।
आजको दिनमा तपाईँ जसरी हिजो पूर्ववत दुई एमाले बीचको छलफल भयो, बहस भयो, तपाईँहरूले चाहिँ छलफलमा विभिन्न एजेन्डा प्रस्तुत गर्नुभयो होला। अहिले भर्खरै मात्र मैले पूर्व कानुन मन्त्री नेकपाका नेता शेरबहादुर तामाङसँग कुरा गर्दा हिजोको छलफल पछि सचिवालय होइन अर्को बैठक बोलाइनु पर्थ्यो भन्ने उहाँको धारणा आयो। यसले चाहिँ पार्टी एक हुन्छ या चाहिँ विभाजनको सङ्घारमा पुग्छ, नैतिक प्रश्न उब्जियो।
हामीले यो पार्टी विभाजन गर्ने जुन अध्यादेश आयो र जसको लक्ष्य पार्टी विभाजनलाई राखिएको थियो, हामीले त्यसलाई रोक्नको लागि नै हामी सबै पाइला चालेका छौँ। र हिजो जुन जसरी यो वार्ता टोली गठन भयो, वार्ता टोली गठन भएर कुरा भयो भन्ने कुरा छ, त्यो वार्ता टोली पनि होइन। केही साथीहरू उहाँहरू त्यहाँ वरिष्ठ नेता माधव कुमार नेपालजीलाई भेट्न आउनुभयो, त्यही सिलसिलामा हामी गएका हौँ। हामीले त्यो बैठकमा स्पष्ट शब्दमा पार्टी सचिवालयको बैठक हुनुपर्छ, स्थायी कमिटीको बैठक हुनुपर्छ, आवश्यक पऱ्यो भने केन्द्रीय कमिटीको बैठक हुनुपर्छ, पार्टीका निर्णयहरू विधि सम्मत हुनुपर्छ र त्यो बैठकले नै सबै कुराको छिनोफानो गर्नुपर्छ। प्रधानमन्त्री या अर्का अध्यक्षजीले यदि राम्रो काम गर्नुभएको छ, उहाँले त्यसको पुष्ट्याइ गर्न सक्नुहुन्छ भने उहाँले त्यसको पुष्ट्याइ गर्नुपर्छ, अन्यथा देशलाई, पार्टीलाई अन्यलग्रस्त मान्छेहरूमा दुविधा यस्तो गर्न पाइँदैन। त्यसको जिम्मेवारी जसले त्यस्तो गर्नुभएको छ उहाँहरूले लिनुपर्छ र यी जम्मै कुरा बैठकबाटै हुनुपर्छ भन्ने कुरा हामीले भन्यौँ। जुन वार्ता गरियो त्यहाँ ठोस प्रस्ताव अरू साथीहरूले राख्नुभयो भन्नुभयो, त्यहाँ केही ठोस प्रस्ताव पनि भएन। हामीले आफ्ना कुरा राख्यौँ, उहाँहरूले आफ्नो कुरा राख्नुभयो र हाम्रो जुन 20 जनाले हामीले योभन्दा अगाडि भनेका थियौँ स्थायी कमिटीको बैठक बोलाउनुपर्छ भनेका थियौँ, त्यहाँ पनि हामीले पहिले सचिवालयको बैठक बोलाइयोस्, त्यहाँ छलफल होस् भन्यौँ।
अलिकति यो शङ्का गर्ने बाटो भनेको स्थायी कमिटी बैठक नबोलाउँदै अर्थात् चाहिँ पूर्ववत एमाले बीचका दुई समूह बीच भएको छलफल पछि चाहिँ 81 सचिवालय बोलाउँदाखेरि शङ्का गर्ने बाटो त रह्यो नि रावलजी।
शङ्का गर्नुपर्ने कुनै केही कुरा छैन, किनभने त्यो कुनै वार्ता टोली पनि होइन र पार्टीमा त अब विभिन्न नेताहरूका बिचमा कुरा हुँदै गर्छन्, भइरहन्छन्। त्यहाँ कुनै अरू व्यक्तिलाई जानकारी नदिएर भएको छलफल पनि होइन। त्यहाँ भएको छलफलको बारेमा सबै वरिष्ठ नेताहरू, अर्का पार्टी अध्यक्ष सबैलाई जानकारी छ त्यहाँ र त्यस कारणले गर्दा त्यो कुनै गोप्य छलफल र कुनै वार्ता टोली बनाएर कुनै त्यस्तो केही पनि होइन। पार्टीमा जब अप्ठ्यारो आयो भने, सङ्कट आयो भने विभिन्न व्यक्तिहरूको बिचमा छलफल हुनसक्छ, कुरा हुनसक्छ, त्यही छलफल मात्रै हो त्यो। त्यस कारणले गर्दा त्यो कुनै त्यहाँ छलफल भएर अनि त्यहाँ सहमति गरेर सचिवालयमा के निकाल्ने या स्थायी कमिटीमा के निकाल्ने हुँदै होइन। यो अब कुनै कुनै समाचार माध्यममा मैले पढेँ यो वार्ता टोली थियो अरे, त्यहाँ के प्रस्ताव भयो अरे, अनि कसले के ठोस प्रस्ताव राख्यो अरे, त्यहाँ त्यस्तो केही पनि होइन। पार्टीलाई एकताबद्ध कसरी बनाउने, पार्टीमा जुन विभाजन गर्ने, जनताको बिचमा पार्टी अलोकप्रिय बन्दै जाने, पार्टीमा अनेक प्रकारका विकृतिहरू आउने क्रम जुन निरन्तर चलिरहेको छ यसलाई रोक्ने, पार्टीलाई स्वच्छ मार्गमा जनताको आकांक्षा अनुसार, पार्टीका सबै नेता कार्यकर्ताहरूको आकांक्षा अनुसार, आजको आवश्यकता अनुसार अगाडि बढाउने सम्बन्धमा हामीले नीतिगत कुरा गऱ्यौँ र यी कुराहरूको सम्बन्धमा सचिवालयले छलफल गरोस्, स्थायी कमिटीको बैठक होस्, आवश्यक पर्यो भने केन्द्रीय कमिटीको बैठक होस्। पार्टीमा समस्या पर्दा, देशमा समस्या पर्दा पार्टीका संस्थागत सबै निकायहरू सक्रिय हुनुपर्छ भन्ने कुरा हामीले स्पष्ट शब्दमा राख्यौँ।
हिजो अस्ति मात्र आएका अध्यादेशहरू अहिले जारी भए र त्यसपछि अध्यादेश फिर्ता गरियो, त्यसमा चाहिँ संसदीय जोड घटाउ, जस्तो संसदीय दलमा बहुमत पुग्न साथ सरकार दुई तिहाई मानिने अर्थात् चाहिँ पार्टी विभाजन गर्दा चाहिँ सहज हुने स्थितिको जसरी यो पर्दा चाहिँ अहिले राजनीतिकमा देखिरहेको छ, यसले गर्दाखेरि कतै चाहिँ संसदीय दलमा चाहिँ टाउका गिर्ने प्रवृत्ति हाबी भयो कि सरकार बलियो हुनका निम्ति चाहिँ यसरी छलफल गर्यो कि भनेर त एक किता असन्तुष्ट हुने र एक किताले चाहिँ शङ्का गर्ने बाटो त छ नि, कसरी प्रश्न पार्नुहुन्छ?
यो हाम्रो छलफलको बारेमा शङ्का गर्नुपर्ने केही पनि छैन, मैले अघि नै भइहालेँ। तर प्रधानमन्त्री स्वयं उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, जसरी हिजो बालुवाटारमा केही प्रतिनिधि सभा सांसदहरूलाई बोलाएर जसरी छलफल भयो र जसरी त्यहाँ चाहिँ उहाँले अहिले सार्वजनिक माध्यममा पनि कतिपय कुरा आइसके र कतिपय कुरा जानकारीमा पनि आइसके, अब यसको प्रतिवाद गर्नुपर्छ भन्नुभयो जसरी, अनि जसरी योभन्दा अगाडि फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा अब छुट्टै पार्टीको प्रारूप तयार पार्नुपर्छ भन्ने केही ठाउँमा साथीहरूले भाषण गरेर त्यही सिलसिलामा जसरी यो अध्यादेश आयो, यो दुःखद कुरा हो। यस्तो कुराले पार्टी विभाजन गर्छ। हामीले त के कुरामा जोड दिएका छौँ भने संस्थागत छलफल गरौँ, पार्टीको सचिवालयमा छलफल गर्नुहोस्, स्थायी कमिटीमा छलफल गर्नुहोस्, केन्द्रीय कमिटीमा बैठक बोलाउँ, किनभने यो पार्टीको भविष्यलाई हाँक्ने, यो निर्धारण गर्ने संस्थाहरू हो, पार्टीको विधान हो, सिद्धान्त हो, नीति हो, नेपालको संविधान हो। र त्योभन्दा बाहिर गएर हाम्रा पार्टीका गतिविधि र क्रियाकलाप जसरी स्वयं बालुवाटारमा हिजो जसरी भेला गरियो, यी कुराहरू बरु तपाईँले अघि भन्नुभएको दिशातिर जान सक्दछन्। हामी यो पार्टीको एकता, यसको जनताप्रति यसले गरेका बाचाहरू पुरा गर्ने आधारलाई हामी जोगाउन चाहन्छौँ। हामीले त्यही कुरामा जोड दिएका छौँ र हिजोको छलफलमा अन्यथा कुनै सहमति भयो कि भनेर यदि काहीँ कसैलाई भ्रम परेको छ भने त्यहाँ केही सहमति भएको छैन। त्यो सहमति गर्ने थलो पनि होइन। त्यो साथीहरूको बिचमा बसेर अहिलेको समस्यामा उहाँहरूले कुरा गर्न चाहनुभयो वरिष्ठ नेता माधव कुमार नेपालजीसँग, त्यो उद्देश्यबाट भएको छलफल मात्रै हो। त्यहाँ कुनै सहमति भएको छैन, त्यो कुनै वार्ता टोली होइन, त्यो कुनै औपचारिक तह होइन, त्यो एउटा सामान्य अनौपचारिक छलफल मात्रै हो।
विभिन्न सञ्चार माध्यममा आएका अनुसार अर्थात् सामाजिक सञ्जालमा आए अनुसार सरकारलाई बहुमत प्राप्त गर्न र चाहिँ सरकार कायम राखिराख्न चाहिँ 10 जना सांसद अपुग भएका पनि प्रक्षेपणहरू गरिएका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब हेर्नुहोस् न, हामी पार्टी एकता एक होस् भन्न चाहन्छौँ, यत्रो जनताको ठुलो इच्छा आकाङ्क्षा छ, अनि पार्टी विभाजन गर्ने अध्यादेश ल्याउने, अनि बालुवाटारमा सांसदहरूलाई भेला गर्ने, अनि यो यसको अर्थ के लाग्छ?
डाक्टर भीम रावलसँग
हामीले आजसम्म त्यस्तो भेला गरेका छौँ, हामीले कहीँ त्यस्ता गुटगत गरेका छौँ? अनि देशभरि फाउन्डेसन गठन गरेर त्यहाँ पनि भोलि पार्टी विभाजन हुन सक्दछ, तिमीहरू तयार हो भन्ने यी कुराहरू एकदमै गम्भीर रूपमा नेपाली जनताको आकाङ्क्षा विपरीत, नेपाल राष्ट्रको आजको आवश्यकता विपरीत र हाम्रो पार्टी जसरी जनताले यत्रो ठुलो विश्वास दिएका छन् त्यो विश्वासमा चोट पर्न सक्ने हुनाले त्यसबाट पार्टीलाई बचाउँ, यी गुटगत गतिविधि बन्द गरौँ र अहिले अध्यादेश ल्याएर यो यत्रो ठुलो देश महामारीसँग लड्नुपर्ने बेलामा जसरी हठात पार्टीमा कुनै जानकारी नदिई, कुनै छलफल नगरी जसरी ल्याइयो र जसरी त्यसपछि घटनाक्रम घटे, जसरी राज्य यन्त्रलाई कानुन विपरीतका गतिविधिमा संलग्न गराउने चेष्टा भयो हो, त्यस्ता काम रोक्नको लागि अब हामीले गम्भीर छलफल गर्नुपर्छ। यसको जिम्मेवारी को को हुन् तिनले जिम्मेवारी लिनुपर्छ, पदहरू फेर्नु पर्यो भने त्यो पनि फेर्नुपर्छ। तर यसरी जिम्मेवारी फेर्ने कुरा यो संस्थागत सचिवालयमा छलफल हुनु पर्यो, प्रस्ताव हुनु पर्यो, स्थायी कमिटीमा आउनु पर्यो, केन्द्रीय कमिटीमा आउनु पर्यो, सारा कार्यकर्ताले थाहा पाउनु पर्यो, त्यसरी जानुपर्छ। अनि षड्यन्त्रपूर्ण तरिकाले सुनियोजित किसिमले अनेक प्रकारका खेलहरू खेल्ने काम बन्द हुनुपर्छ भन्ने कुरा हाम्रो जोड हो।
अब चाहिँ स्थायी कमिटी बैठक बोलाउनका निम्ति यहाँहरूले चाहिँ दबाब दिइरहनु भएको छ। आज चाहिँ सचिवालय बैठक बस्दैछ, त्यसमा के निर्णय हुन्छ पछि हेर्दै जाउँला। र स्थायी कमिटी बैठक कहिलेसम्म बस्छ?
अब यो त हामीले थाहा पाउने कुरा भएन। हामी 20 जनाले स्थायी कमिटीको बैठक हुनुपर्छ भनेर त पहिले नै लेखेर दिइसक्यौँ र अहिले सचिवालयका सबै नेताहरू, स्थायी कमिटीका अधिकांश सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू अधिकांश सबैको भनाइ के छ भने पार्टीलाई एउटा सङ्कटतिर धकेलियो यस्तो बेलामा, अब यो सङ्कटबाट जोगाउनुको लागि, राष्ट्रलाई जोगाउनुको लागि राजनीतिक अस्थिरताका काला बादलहरूलाई जुन अध्यादेश मार्फत मडराउने, फाउन्डेसन गठन गरेर मडराउने यस्ता खालका जुन गतिविधिहरू भए यसलाई रोक्नको लागि अब संस्थागत रूपमा निर्णय गर्नुपर्छ। र गत केन्द्रीय कमिटीको बैठकमा पनि यस्ता गतिविधिहरू अब उपरान्त नहुने भनेर नेताहरूले त्यहाँ बाचा गर्नुभएको थियो। तर त्यो बाचाको विरुद्धमा त्यसको मसी सुक्न नपाउँदै हामी सबै घरमा बन्दको अवस्थामा भएको बेलामा, पार्टीका गतिविधिहरू नभइरहेको बेलामा जुन प्रकारका कामहरू गरियो ती कामहरू झट्ट हेर्दाखेरि नै सुनियोजित षड्यन्त्रमूलक देखिन्छन् र ती गतिविधिहरू पार्टी, देश, जनता, कार्यकर्ता कसैको पनि हितमा हुँदैन र यसबारेमा गम्भीर छलफल गरेर के निष्कर्ष निकाल्नुपर्ने हो, कसले जिम्मेवारीबाट मुक्त हुनुपर्ने हो, यसको कसले जिम्मेवारी लिने हो, किन यो गरियो, यसको छलफल संस्थागत रूपमा नै हुनुपर्छ भन्ने हामीले धारणा राखेका छौँ। हिजोको कुरा त्यति मात्रै हो र त्यसमा कुनै शङ्का म पार्टीका कुनै पनि नेता कार्यकर्ताहरूलाई त्यसमा अरू थप केही भयो कि, यो वार्ता टोली नै हो कि, अनि यस्तो गम्भीर कुरा उठाएर फेरि यो यत्तिकै फासफुस हुने हो कि भन्ने आशंका नगर्न म सबैलाई आग्रह गर्दछु।
जस्तो रावलजी, एउटा नैतिक प्रश्न अर्को पनि, जसरी तपाईँले चाहिँ सरकारले गरेका क्रियाकलापहरू विरुद्ध, पार्टीभित्र भएका अराजक क्रियाकलापहरू विरुद्ध आफ्नो आवाज चाहिँ बुलन्द पार्दै जानुभएको छ, यसको परिणाम अर्थात् यसपछि यसको परिणाम चाहिँ के आउँछ भनेर जनताले चाहिँ हेर्न खोजिरहेका छन्, यसप्रति यो अनुत्तरित प्रश्नहरूको उत्तर खोजिरहेका छन्। यदि भोलिको स्थितिमा तपाईँहरूको हिजो बसेको बैठकले चाहिँ अपत्यारिलो किसिमको प्रमाणित गर्यो भने त तपाईँकै साखमाथि पनि त प्रश्न उठ्ला नि, होइन?
होइन, त्यस्तो शङ्का गर्नै पर्दैन। मैले त्यस्तो कुरा गर्छु र त्यसकारण तपाईँले जुन प्रश्न गर्नु यो प्रश्न नै असान्दर्भिक छ। त्यहाँ कुनै मैले यत्रो जनताको सामु त्यो कुनै वार्ता टोली होइन, त्यहाँ कुनै सहमति भएको होइन, अनौपचारिक छलफल हो। पार्टीमा सङ्कट आएको हुनाले उहाँहरूको कुरा सुन्ने, उहाँहरूले हाम्रो कुरा सुन्ने हो र पार्टीका सबै निर्णयहरू बैठकबाट हुनुपर्छ भनेर हामीले भन्यौँ भनेपछि अब त्यसलाई अन्यथा होइन होला भनेर कसैले म जब त्यहाँको सहभागी भन्दैछु भने त्यसलाई अन्यथा रूपमा लिने कुरा आएन एउटा। दोस्रो, तपाईँले जुन मलाई भन्नुभयो तपाईँले निरन्तर सरकारका कुरा निर्णयको विरोध गर्नुभयो भन्नुभयो, होइन, मैले गरेको छैन। मैले सरकारले त हजारौँ निर्णय गरेको छ नि, मैले कहाँ विरोध गरेको छु? मैले त्यस्ता कुरामा मात्रै आवाज उठाएको छु जुन कुराहरू पार्टीको नीतिसँग मिल्दैन, सिद्धान्तसँग मिल्दैन, देशको राष्ट्रिय हितसँग मिल्दैन, नेपालको संविधानसँग मिल्दैन, सरकारको गरिमासँग मिल्दैन, हामीले जारी गरेको निर्वाचनको घोषणा पत्रसँग मिल्दैन। मैले त्यो कुरातर्फ औँल्याएको मात्रै हो, मैले सरकारको विरोध गरेको होइन। किनभने यो पार्टी सबको साझा हो, यसमा सबैको योगदान छ, सबैको रगत पसिना बगेको छ। यसका निर्णयहरू जति पनि हुन्छन् ती संस्थागत हुनुपर्छ, ती मर्यादित हुनुपर्छ, ती राष्ट्रको हितमा केन्द्रित हुनुपर्छ भन्ने मेरो आवाज हो। त्यसलाई त्यही रूपमा बुझ्न पनि म आग्रह गर्दछु।
अब स्थायी कमिटी बैठकले चाहिँ पार्टीभित्र भएको गतिरोध अन्त्य गर्दै एकढिक्का भएर अगाडि जान प्रेरित गर्छ, तपाईँ यसमा विश्वस्त हुनुहुन्छ?
हो, त्यही कारणले गर्दा यी गल्ती कमीहरूलाई निरन्तर राष्ट्रलाई यस्तो अप्ठ्यारोमा पार्ने, पार्टीलाई अप्ठ्यारोमा पार्ने, अझ हुँदा हुँदा पार्टी विभाजन गर्ने अध्यादेश ल्याउने, अनि हुँदा हुँदा मानिसहरूलाई जनकपुरबाट यहाँसम्म ल्याइयो भनेर पार्टी बदनाम हुने, यस्ता खालका गम्भीर क्रियाकलापहरू जब भइसकेपछि अनि यसको बारेमा त पार्टीमा संस्थागत छलफल हुनै पर्यो नि। संस्थागत छलफल हुन्छ, ती संस्थागत निर्णयमा पार्टीका ती संस्थाहरूले जे निर्णय गर्छन् ती सबैले मान्नुपर्छ। यदि पार्टी मान्ने हो, देश मान्ने हो, जनता मान्ने हो, पार्टीको विधान मान्ने हो, कानुन मान्ने हो भने पार्टीका संस्थागत निर्णयहरूलाई जसले पनि सिरोपर गर्नुपर्छ। र त्यसैले पार्टीको तत्काल पहिले सचिवालयको बैठक, त्यसपछि स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक भएर अहिलेको यो सबै भ्रमलाई अन्त्य गरेर पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हामीहरूको धारणा छ।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य डाक्टर भीम रावल। आज हामीले समसामयिक विषय नेपाली राजनैतिक वृत्तमा देखिएको नेकपा भित्रको किचलोलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ र पार्टीका शीर्षस्थ नेताहरू चाहिँ यसपट्टि कसरी लागि परेका छन्। हिजो मात्रै माधव नेपाल निवास कोटेश्वरमा बसेको पूर्ववत एमालेहरू दुई पक्ष बीचको छलफलको खास एजेन्डा के थियो र त्यसमा शङ्का गर्नुपर्ने स्थितिको सिर्जना कसरी भयो र हिजो मात्रै उक्त छलफलमा सहभागी हुनुभएका नेता भीम रावलसँग पनि यसबारे चाहिँ प्रस्ट्याउने आज जमर्को गरेका थियौँ र आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।